हेर्नुहोस् साथीहरू, हामी चाहिँ अब जाँदैछौँ पूजामा।
मैले त लिएन है ह्याप्पी रेन।
यता पछाडि हुनुहुन्छ दिदीहरू। खोइ हेलो भन्नुभएको, हामी कहाँ गएको?
हामी
खै यता
बाबा हौ,
बाफरे, ल यहाँ हेर्नु, अब दाइ त झन् उहाँ पल्ला छेउमा हुनुहुन्छ, दाइलाई त भेटिँदै भेटिँदैन। यहाँनिर चाहिँ दाइहरूले मजाले यो पिल्लर बुनिसक्नु भएछ है। यहाँनिर हेर्नु, पिल्लर बुनिसकेर यस्तो बनाउनु भएको। यहाँ एकजना दाइ चाहिँ रुख काट्दै हुनुहुन्छ है, पिल्लर राख्ने ठाउँ नभएर अरे यहाँनिर राख्नु भएको। ए यहाँनिर राख्नु भयो, राख्नुलाई यहाँ ठाउँ नभएर काट्नु भएको रहेछ। ए अनि सबै दाइहरूले फाँडेर सक्नुभयो यहाँनिर। ए लु लु लु, जानु जानु। ल हेर्नु है, यसरी तिनजनाले बोकेर।
भन्नु त, मेरो परिचय दिनु त।
उहाँ चाहिँ मेरो दिदी होइन, न्यु आरकेको मालिकनी।
ए आज त तपाईँकोमा त भ्लगमा त मान्छे नै अट्नु भएन त नि।
ला धेरै त्यही भएर कुचुर कुचुर नगर भनेको क्या, धेरै त धेरै कुचुर कुचुर गर्छस् नि त, धेरै कुचुर। हेर त फुटेन, हेर त।
Hello friends, good morning, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो आज चाहिँ म किन पछाडिबाट भ्लग स्टार्ट गर्दैछु भनेर सोच्नु भएको होला। अगाडि चाहिँ पुरै काम चलिरहेको छ नि त, अनि त्यो रड काट्दाखेरिको आवाज पुरै ख्यार ख्यार आइरहेको छ। अनि त्यही भएर घरि काट्दै घरि बिसाउँदै गर्दै हुन्छ, ऊ पुरा च्वार्र गर्दै रड काटिराख्नु भएको छ कि। अनि त्यही भएर चाहिँ मैले पछाडिबाट भ्लग स्टार्ट गरेको। अनि हाम्रो चाहिँ हिजोदेखि रड बुन्ने सुरु भएको छ, हिजो र आज गर्दा अब आज चाहिँ सक्छु होला भन्दै हुनुहुन्थ्यो। अनि आज चाहिँ 18 गते भइहाल्यो, 19, 20, 21, 22 गते चाहिँ हाम्रो शिलान्यास छ। शिलान्यासपछि चाहिँ अब खुरुखुरु पिल्लर राख्ने, हात्ती पाइले यताउति सबै काम हुन्छ नि त। त्यसकै लागि चाहिँ रड आजदेखि बुनेर रेडी गर्दै हुनुहुन्छ। अनि म चाहिँ खाना बनाउँदै थिएँ। यहाँ मेरो छोरो चाहिँ स्कुल जानुलाई रेडी भइसकेको छ। ओ हेलो, ओ के हो पारा, स्कुल जान रेडी भएर नि मोबाइल चलाउनु छोडेनौ है तिमीले। तिमी मान्छे लास्टै हेर्नु उहाँ पट्याङ पट्याङ पा, त्यो बन्द गर, त्यो बन्द गर छिटो। उहाँ आवाज आउँदैछ रडको, उहाँ पुरा काम गर्दै हुनुहुन्छ हो। यहाँ दाइहरूले चाहिँ यो बाङ्गो रडलाई पनि पुरा सिधा बनाएर उहाँनिर हेर्नु न, यस्तो सिधा बनाउनु भएको। ऊ त्यस्तो बाङ्गेको रडलाई यस्तो सिधा बनाएर अनि पुरै यहाँनिर चाहिँ अब यो यसमा बुन्नुहुन्छ होला सायद, यसमा यहाँनिर काट्दै पनि हुनुहुन्छ है। यो आमामामा यत्रो ठुल्ठुलो रड छ कि यहाँ हेर्न त, यसरी काट्नु पर्ने रहेछ। आँखा त उडाउँछ होला त झिल्काले, आँखामा पर्दैन। त्यही त नि, आँखा चिरिमिरी हुँदो रहेछ त्यस्तो हेर्दाखेरि। यहाँनिर यस्तो बनाएर टाँगिराख्नु भएको, यहाँ चाहिँ बुन्नलाई होला अब यहाँ सबै रड लगाउनलाई। यहाँनिर हेर्नु है, हिजो दुईजना दाइ तिनजना हुनुहुन्थ्यो, आज चारजना हुनुहुन्छ। चारजना भएर यो रड सिधा पार्नुभयो पहिला, अब यहाँ रेडी गर्दै हुनुहुन्छ यी हेर्नु। अनि हिजो चाहिँ ऊ त्यति बनाइसक्नु भएछ यस्तो, यहाँनिर हेर्नु ल, यति यस्तो बनाइसक्नु भएछ। यहाँनिर चाहिँ यो चाहिँ हिजो बनाउनु भएको हो। हेर्नु यहाँ यस्तो बङ्ग्याएर यस्तो बनाउनु पर्दैन नि त है। अनि यस्तो चाहिँ बनाइसक्नु भयो हिजै, उ त्यहाँ पनि छ। अब यतातिर हाम्रोतिर ठाउँ नपुगेर सबै उतातिर पनि लगाइदिनु भएको कि। अनि यसलाई सबै यो बनाइसकेर चाहिँ अनि उहाँ पर लगेर राख्ने भन्नुहुन्छ। हाम्रो ड्याडी उहाँ के गर्दै हुन्छ? ड्याडी के गर्दै हुन्छ एक्लै? मुवालाई पनि बोलाउनु नि। मुमा उहाँ आज आरके दाईकोमा साङ्गेको पूजा छ नि त, स्वस्थानी माताको साङ्गे छ। अनि त्यसमा चाहिँ के के सामानहरू पुर्याइदिन जाने भन्दै हुनुहुन्छ। अब यसो फलफुलहरू धुपबातीहरू। अनि ड्याडीले चाहिँ मुला, अब नि यस्तो कलिलो कलिलो मुला के गर्नु, यो सबै सिन्किहाल्नु?
अरू त हुँदैन,
मुलाको अचार हाल्ने भनेको भएन नि यसले।
हुँदैन यस्ता त।
त्यही त नि, हिजो उखालेर यहाँ सुकाउनु भएको थियो, अनि अहिले टिप्दै हुनुहुन्छ।
सानो केटो उठेन अनि कतिखेर जान्छ
छैन। खोइ अब जानुहुन्छ होला उठेर चिया सिया खाएर।
थाहा
यहाँनिर हेर्नु यो मटर पनि आम्मामा यस्तो कलिलो मटर सबै हेर त, भर्खर चिचिलो लाग्दो रहेछ, बोक्रा सबै जाने भयो। यहाँनिर हेर्नु है, हिजो साग पनि सबै टिपीहरू उगारिहाल्यौँ। यहाँनिर सबै टिपिसक्यो। धनियाँको हालत यस्तो भएको छ है। यो पनि अलिअलि रडपड सबै उखाल्नु पर्नेछ। यो सिमी पनि फल्न थालेको थियो है। यहाँ हेर्नु त सिमी कम्ता माया लाग्दो लाग्दो भएको थियो त। आलु पनि त यत्रो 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 भन्दा धेरै भएन। अनि यो रडहरू चाहिँ अब सबै बुनेर यतापट्टि राख्ने भन्दै हुनुहुन्छ, यतापट्टि राख्नुहुन्छ होला, किनकि यहाँनिर अब डोजर पनि आउँछ नि त खन्नुलाई। अनि आउँदाखेरि अब ठाउँ पनि चाहिन्छ, अनि त्यही भएर उता पल्लोपट्टि पर राख्नुहुन्छ कि खोइ यतापट्टि कता राख्नुहुन्छ, अनि राख्ने भन्दै हुनुहुन्छ। यहाँनिर हेर्नु होला है, धमाधम काम गरिराख्नु भएको दाइहरूले। गाना बजाउनु भएको छ उहाँ पर ब्लुटुथमा गाना बजाएर अनि यसरी बुन्नु हुँदो रहेछ है। यहाँनिर हेर्नु, तारले बाँध्दै गर्नु हुँदो रहेछ है यसरी सट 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 टङ्गाउने। कस्तो गनाउँछ हौ यो फलाम काटेको फेरि। म्युजिक बजाएर पुरा काम गर्नुहुन्छ दाइले। ल हेर्नु है, यहाँनिर हाम्रो चाहिँ यसरी अहिले काम सुरु भइराखेको छ। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ यस्तो बनाइसक्नु भयो है दाइहरूले। अघि तार लगाएर बाँध्दै हुनुहुन्थ्यो, बाँध्दा बाँध्दै यो चाहिँ मुनिको जाली होला होइन दाइ? मुनिको जाली अरे यो चाहिँ जाली चाहिँ यस्तो बनाइसक्नु भएको छ। अनि उहाँ अर्को बनाउँदै हुनुहुन्छ। यहाँनिर बनाउँदै हुनुहुन्छ है। यहाँ पनि जाली बनाउँदै हुनुहुन्छ, यहाँ पनि भयो। यो त हाम्रो मुवा र daddy ready. Are you ready? अमै कति राम्री भएर हिँडेको नि आमै त। कहाँ जान आँटेको यति राम्री भएर?
स्वस्थानीको पूजा माताकोमा
साङ्गेमा होइन?
देख्नु भएको छ?
जाइहाल्छु नि। सङ्गमको ठुलो देख्दैन
मुवाले देख्नु भएको अरे नि त नि ड्याडी। अनि मुवालाई यति राम्री बनाएर हिँड्नुभएको
खै त्यो जानुभएको छ बोक्नु त्यहाँ।
के साह्रो नि। यस्तो धेरै राम्री भएर नहिँड्नु है मुवा,
अब के राम्रो हो पूजामा यतिको नभए त के बिहान फ्याँक भएर बस्दा लाउने लुगा लाएर हिँड्नु।
यस्तो धेरै राम्री भएर हिँड्नु हुँदैन त अहिले। यति राम्री भएर त हिँड्नु हुँदैन है। आँखा लाग्यो मेरो मुवालाई, मेरै आँखा लाग्ला जस्तो छ मेरै।
यहाँ तल
सङ्गम चोक ढुकुरपानीदेखि तल होइन, सङ्गम चोक। लु मुवा राम्ररी जानु। खै हाल्नुभयो
अलिअलि यसो सेन्ट लगाइँदैन?
पर्फ्युम?
अँ
अनि भन्नु पर्दैन, अघि नै म नुहाएको छुइनँ, मलाई पर्फ्युम लगाइदियो भनेर।
लगाइँदैन। बाख्रा बेइज्जतै गरिहाल्यो, नुहाउने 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 दिनै पछि नुहाएको भिडियो हाल्दा
म नुहाएकै छुइनँ, मलाई पर्फ्युम लगाइदियो भन्नु पर्दैन।
गर्नु गएको लगाइदियो।
पख्नु पख्नु पख्नु, म लिएर आउँछु। यहाँ सामान त दाइ तपाईँ उठ्ने बित्तिकै भ्लग बनाउनु।
यहाँ चाहिँ हाम्रो अब मुवा चाहिँ हाम्रो आज आर्के दाजुकोमा चाहिँ स्वस्थानीको पूजा छ, त्यही भएर स्वस्थानीको पूजामा जानुभएको होइन मुवा। हामी पनि अहिले अब भरे पसलबाट उता उतै जान्छौँ।
पुगेर आउँछु अनि अब त्यहाँ अब यसो फलफुलहरू के के जाति अगरबत्तीहरू लगिदिन्छु होइन। अनि प्रसाद खाना भरै आउनु जान्छु।
हो।
अब अहिले भ्याइदिनँ पनि बसिराख्नु।
अब गएपछि
ओहो एकछिन बुवालाई म
अब एकछिन अब एक घन्टा बसेर आउनु नि, के हतार गरेर आइहाल्नुहुन्छ त अनि।
कहाँ पो थियो पाँच म त्यति तरकारीमा छोडिदिनु
ए अब फेरि मुवालाई अब हिँड्ने बेला यस्तै हो क्या, सबै थोक बिर्सिनुहुन्छ हिँड्ने बेला। के हो त्यो, कस्तो खालको सेन्ट आयो फेरि त्योसँग?
आएर खै क्या हो
आम्माम, सेन्ट लाउँदै हुनुहुन्छ ऊ पुरै।
भयो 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 है मलाई भयो।
खै कस्तो सुँगौँ गनाउँ।
कस्तो मिठो छ।
ए यो कहाँबाट आएको यो बुइनले ल्याइदियो क्या?
उहाँ बहिनीले ल्याइदिएको कति सजिलो हुन्छ क्या दिदी, पकेटमा यस्तो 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 लगाउनु, यता नलाउँदा नि हुन्छ, यहाँ यहाँ लगाउनु।
अँ तेरो बुइनले पनि अरे गर्छ, घरि के ल्याउँछ घरि के ल्याउँछ।
कति राम्रो छ होइन स्प्रे मिस भन्ने प्लम ब्ल्याक अम्बेरी 10 ml को कस्तो मिठो छ।
ए खै देखाइदिए नि त साथीहरूलाई देखाइदिए। यो चाहिँ हाम्रो सालीले पर्फ्युम,
यो चाहिँ पर्फ्युम हो है, पर्फ्युम भन्दा पनि यो अत्तर हो के, यस्तो यस्तोमा यस्तो यस्तोमा लाउने।
यो सालीले, यो हाम्रो सालीले के के ल्याउँछ ल्याउँछ यो सालीले।
बहिनीले ल्याइदिएको अत्तर हो। अर्को पर्फ्युम छ यत्रो यत्रो बट्टा छ।
मलाई चाहिँ केही ल्याइदिन त्यसले।
अनि भेनाजुलाई के ल्याइदिनु, चक्लेट ल्याइदियो त।
अनि दुइटा यो सेन्टमध्ये एउटा सेन्ट त मलाई दिनु नि, केटाको भेनालाई पनि ल्याइदिन्छु भन्नु नि।
यो केटीको हो नि त नि,
अनि भेनाको चाहिँ माया नगर्दा रहेछ नि यो सालीहरू भनाउँदै अहिले
भेना दिने पछि नुहाउनुहुन्छ, भेनालाई किन लगाइराख्नु पर्यो भनेर नि त।
होइन नि त। र
दिदी नुहाउँदिनँ अनि त्यही भएर दिदीलाई ल्याइदिएको।
पनि त ल है साथीहरू हेर्नुहोस् है, आज हाम्रो घरमै
म चिया बनाएर ल्याउँछु। यहाँनिर अब काट्दै हुनुहुन्छ ढुङढुङ पारेर।
सबैजनाले यहाँ काम गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यी सबैजना यहाँ जालीहरू बुन्दै हुनुहुन्छ यी घरमा होइन।
अनि उता जाली बुन्नुलाई कस्तो लाग्यो सेन्ट? ठिक छ नि?
ठिकै होला नि,
ए
ठिक छ? सेन्ट आयो?
मलाई आउँदैन।
किन आउँदैन हौ? आफूलाई पनि आउँछ नि सेन्ट। खोइ बोक्नुभयो?
5को नोटै भेटिनँ हौ मैले नि, सबै
साट्नु न यहाँ।
5को नोट यहाँबाट साट्नु न म आमचोकबाट
कति छ कि त्यो यसो टपेर ए रहेछ न मसँग नि।
रहेछ?
रहेछ नि। अनि ए टन्नै रहेछ नि।
आमा,
ए लु, अनि तपाईँ पो ब्याङ्क हुनुहुँदो रहेछ त म लु।
मुमा जस्तो धनी कोही पनि छैन।
अनि आफू त अनि
5को नोटको धनी। ल राम्ररी जानु, छिटै आउनु।
ल अब यसले डिस्टर्ब गर्छ होला है साथीहरूले, हेर्नुहोस् है लु।
ल यहाँ त आगै लागिहाल्यो।
ल अन्त अनि
झार जल्यो नि, पर्दैन।
त्यो झार त उयो हुन्छ नि त।
आगै लागिहाल्यो भन्नुहुन्छ फेरि दाइले, कस्तो मजाले बोल्नुहुन्छ। आगै लागिहाल्यो।
ल हेर्नुहोस्
सामान हेर्नु अब।
अहिले यहाँ के हुँदैछ लु, यहाँको बारेमा भन्नु त अलिकति।
अहिले त यहाँ के हुनु, तलबाट हात्तीपाइले उठाउनको लागि जाली बुन्दै हुनुहुन्छ।
जाली पनि कत्रो हुँदो रहेछ है।
अब यो जाली बुनिसकेर अनि पिल्लर बनाउनुहुन्छ अनि त्यही जालीको बिचमा चाहिँ पिल्लर लाग्ने हो कि। त्यो जस्तो भिजारेको जाली छ नि त्यस्तो।
ला धेरै त्यही भएर कुचुर कुचुर नगर भनेको क्या, धेरै त धेरै कुचुर कुचुर गर्छस् नि त, धेरै कुचुर।
चिप्ल्यो नि त,
हेर त फुटेन, हेर त आमै नि त त्यति राम्रो सेन्ट थियो त्यही भएर फुट्यो। अनि
म माथि राख्नु जान आँटेको थिएँ।
छ्या, अनि त्यही भएर त धेरै हल्लिन्छस् नि त, हल्लिनु चाहिँ किन भन्न त, धेरै जान्ने भएर।
कस्तो
छे सकियो अब, छोडिदिए अब के चाहिँ गर्छस् त अब, यति राम्रो सेन्ट थियो अब चकचक पनि सानो गर्दिनँ हल्लियो
म कहाँ सक्छु गरेको, यो हातमा बोकिरहेको थियो, प्लास्टिक चिप्ल्यो कि।
त्यस्तो। अब त्यस्तै हो नि। अब अर्को छ नि होइन, अर्को छ छैन, अब यो छैन त सक्यो नि, अब के गर्नु त, अब के गर्नु त अब तँलाई त्यही भएर हल्लाउनु चाहिँ किन हात भन्न, चुप्पा लगाएर सिधा मुखले बोल्दा हुँदैन थियो।
यही त कहाँ छ त अनि?
थेत नगर जा, हात धो साबुन लगाएर हेर, नगर न त्यस्तो, छोडे छोडिदिए अब त्यो छ्या त्यस्तो नगर न कान्छी, त्यो नै एकछिन उयो हुन्छ, सिसा होइन त्यो, छोडिदिए एकछिन जान्छ त्यो आफै।
होइन, यो सिसा हो,
त्यो
यो त सिसा हो र त फुट्यो त बाबा।
सिसा त हो नि, राम्रो पनि त थियो नि त। अब तँलाई हात हल्लाउनु पर्छ त, तेरो हातमा के टिक्दैन खासमा, साँच्चै भन्नु भने। अनि के गर्नु त अब, छोडिदियो अब, उठ अब फेरि गएको बेलामा ल्याउनु, अब के चाहिँ गर्नु त अब। ल अब हात चाहिँ यत्तिकै यत्तिकै हात बिना बोल्नै हुँदैन, यत्तिकै हल्लाएको छ हल्लाएको छ हल्लाएको छ, किन हल्लाउनु होला हात? लु हेर्नुहोस् है, लु हेर्नुहोस् है, यहाँ रड काट्दै हुनुहुन्छ।
म चिया ल्याइदिन्छु ल।
अलिक मजाले हात धो है त, धेरै कुचुर कुचुर गर्छ क्या हाम्रो कान्छी। म धेरै विचार गर्छु कि बोल्दाखेरि ठिक्क सिधा बोल्नु नि, सिधा बोल्नु, उयो नगरिकन हतार हतार हात हल्लाएर हात ठोक्काएर यता गरेर उता गरेर धेरै कुचुर कुचुर गऱ्यो भने त आफ्नो हातमा भएका कुरा त झर्छन् नि त। ल है साथीहरू हेर्नुहोस् है, यहाँनिर यहाँ यसरी रड बुन्ने काम चालु हुँदैछ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्।
यहाँनिर चाहिँ दाईहरूले मजाले यो पिल्लर बुनिसक्नु भएछ है। यहाँनिर हेर्नु, पिल्लर बुनिसकेर यस्तो बनाउनु भएको। यहाँ एकजना दाई चाहिँ रुख काट्दै हुनुहुन्छ, पिल्लर राख्ने ठाउँ नभएर अरे यहाँनिर राख्नु भएको। ए यहाँनिर राख्नु भयो, राख्नुलाई यहाँ ठाउँ नभएर काट्नु भएको रहेछ। ए मुवा पनि सम्मबाट आइसक्नुभयो। के भयो अरे मुवा?
फुल सबै फाँडिदिए भनेको।
फुल फाँडेर सकियो है। त्यही त नि, सबै दाईहरूले फाँडेर सक्नुभयो यहाँनिर।
भाइ यो चाहिँ नकाट होला, काटिदेऊ कि अरू चाहिँ काटिदेऊ? अरू त्यसलाई
ए लु लु लु, जानु जानु। ल हेर्नु है, यसरी तिनजनाले बोकेर यसरी राख्नु हुँदो रहेछ है, चारजनाले यसरी बुनेर राखेपछि भोलि पर्सि लगाउनलाई ठ्याक ठ्याक सजिलो हुन्छ भनेर है।
ए आमै घाँस लैजाऊ है बाख्रा।
ल साथीहरू, अब मुमा पनि बिहान पूजामा पुगेर आउनुभयो। अब म पनि जानुलाई रेडी भएको। अब म पहिले पसल जान्छु, अनि पसल गएर एकछिनमा मात्रै म पूजामा जान्छु।
अहिले नै जाँदिनँ। अनि त्यही भएर अब अलिअलि के के लगाउनु छ धसधुस पार्ने चाहिँ अब फेरि उहीँ पसलमै गएर रेडी हुनु पर्यो।
न लड्नु त लड्दैन नि।
त्यही भएर अब हिँडेको म होइन सिटीमा जानु पर्यो भने सिटी नै आउनु आँटेन।
ए सानो केटा गयो नि
अघि जानुभयो त काम थियो र।
बल्ल अनि बाटो हिँड्ने सिटी जान को
यता गर्नु है भाइ।
कहाँबाट
बाटोमा आउँदै गरेका सिटी हुन्छ नि त।
कहाँसम्म जानु त म चाहिँ हिँड्दै हिँड्दै?
ए आउँछ न बाटोमा अहिले
त्यही त भनेको त, खोइ त आउनै आँटेन।
आउँछ। ए यता दिनु अरे यहाँ
यहीँ बाटोमा आउने नै सिटीमा जानु पर्यो भनेको, खोइ आउनै आँटेन।
यसमा त्यसलाई नि भाइ यो ऊ हौ होइन नि, कडी पत्ता
गर्दै अब भइहाल्छ।
कडी पत्ता हो कि कडी पत्ता त्यो दालमा हालेर खान्छ नि, दालमा के केमा।
जाऊ केटा हो, भात खाउँ अब।
बाबा, यो कडी पत्ता त म माथि यसमा अल्झेर तिमीलाई लड्छौ है।
एक लेने एक
ल साथीहरू, अब यहाँनिर दाईहरू पनि गर्दै हुनुहुन्छ, म पनि निस्किन्छु। सिटी आउनु बित्तिकै जानु पर्यो भनेर बसेको। सो अब म भरे भेट्छु एकैचोटि। साथीहरू अहिले चाहिँ म स्टोर आइसकेँ होइन। घरमा चाहिँ सिटी पर्खिँदा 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 कत्रो बेर टाइम लाग्यो। अनि बल्ल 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 मुवाले एउटा सिटी पक्रेर अनि मलाई पठाउनु भयो। अनि यहाँ पनि अब सप पनि बन्द गर्दै हुनुहुन्छ, 2 बज्यो। अब बन्द गरेर अनि जाने भनेर चाहिँ यहाँ सबजना बन्द गरेर रेडी हुँदैछन् यहाँ बुढाबुढीहरू। आम्मामामा कति राम्रा राम्रा सबैजना, के साह्रो राम्रो भएर हिँडेको। के हिँड्दै हिँड्दै जान आँट्यो कि क्या हो? ए कारमा जाने नि, गाडी आउँदैछ पो त साँच्ची लिनुलाई। सबैजनालाई लिनु चाहिँ हाम्रो दाइको गाडी आउँदैछ, कार।
म आउँछु र घर घर आएपछि आउँछु म, अहिले भर्खर चाहिँ आउँछु म।
तपाईँ घर घर आउने हुन्छ, म बहिनीहरूसँग जान्छु नि त। ल भोक लागेर म आउनु आँटेको, म गएर के ओइ के ल्याएको छौ त्यो पनि यसो खाना देऊ, केरा छ भने नि हुन्छ। कति माया गर्छन् क्या मलाई बहिनीहरूले, भोक लाग्यो भने पनि दिइहाल्छन्। उहाँ पूजामा लग्न ल्याएका थिएँ कि म चाहिँ मागेर खाइदिँदैछु।
लु त्यस्तो त कारमा जाउँ त। ल ल म जान्छु घर।
स्याउ होइन कि केरा देऊ नि त। हो अल्छी लाग्यो?
ल अल्छी लाग्दैन त नि।
छैन, सुन्तला पनि छैन।
ल
ल thank you, सुन्तला पाएँ। ल म मेरो बुढो नि के साह्रो ह्यान्डसम देख्नु।
म घर जान्छु।
ओ एउटा मेरो बुढोसँग भिडियो बनाइदिउँ न टिकटक।
म अहिले आउँछु,
ल एउटा बनाउँ न, अहिले आउनुहुन्छ अरे, हामी जानु अरे।
अहिले आउँछु म, तिमीहरू जाऊ न।
ल बनाउँ न। ल ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ अब जाँदैछौँ पूजामा।
लु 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 छिटो।
यता पछाडि हुनुहुन्छ दिदीहरू। खोइ हेलो भन्नुभएको, हामी कहाँ गएको?
हेलो, हामी सुस्तानी पूजामा गएको साङ्गे।
साङ्गेमा होइन? म गुन्द्रुक खाँदै जस्तै पछाडि बिचरा सानी सानी मान्छेहरूलाई हेरेर थिचेर मोटा मोटाले सक्न आँटेछन् थिचेर।
म त ठुली छु है सबैभन्दा। म त लुकी छु।
सुतेको बुनु जति लुक्न खोज्यो नि गाडीभित्र त लुक्दैन होइन सुजु? हाम्रो सुजु, साधना, यता प्रिया लुकिरहेको छिन्। कति राम्रो राम्रो भएको आज सबैजना। हामी सबैजना गाडीमा खमरा खुर्नु गएको। मेरो बुढोलाई अल्छी लाग्यो भने घर जानुभयो।
लेडिज पार्टी हामी, जेन्ट्स पार्टी बाइकमा आउँदै हुन्छ।
अनि हामी चाहिँ सब लेडिज पार्टी चाहिँ, हामी लेडिज पार्टी चाहिँ सबै गाडीमा, जेन्ट्स पार्टी चाहिँ सबैजना बाइकमा आउँदै हुनुहुन्छ। तर हाम्रो डिन्नु दाई जानुभएको कहाँ?
यहाँ दोकान।
डिन्नु दाई तपाईँको गर्लफ्रेन्ड छ कि के हो यता? कता जानु?
बाबा हौ,
होइन, यस्तरी हेर्दाखेरि त कस्तो यङ देखेको क्या।
बाबा हो भनेको बोयफ्रेन्ड हो भनिन्छ।
यङ।
अनि पहिलाकै फोटो होला नि।
कति ठुलो चक्लेट हौ।
हामी चाहिँ अघि नै आयौँ, आएर यहाँ भित्र एकदमै भिड थियो नि त। अनि बाहिर बसेर फोटो खिच्दा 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 गऱ्यौँ कि। अनि म चाहिँ बिहानदेखि व्रत बसेको अरे, लास्टमा व्रत न सर्त गोलीमार भयो। अनि खाइदिएँ। अब पूजा गर्न नभएपछि के गर्नु त होइन? ए अनि हेर्नु खानेकुरा पनि कति धेरै रहेछ, यी सब्जी, अचार, खिर, जेरी सबै थोक यहाँ वरिपरि राखेर यहाँ बहिनी पनि खाँदै हुनुहुन्छ, यता दिदी पनि।
मैले त खाएँ पञ्चाङ्ग। ओ my God, अब म चाहिँ टिकेन।
उयो कस्तो मिठो छ नि खिर गुलियो। यता हुन्छ हाम्रो मामा, मामा सर्भिस दिँदै हुन्छ। ल यहाँनिर हेर्नु होला है, हामी चाहिँ पूजामा आइसकेको छौँ। अब यहाँ सबैजना ऊ हुँदैछ, भर्खर फुलपाती हुँदैछ, भर्खर पाती चढाउने बेला हुँदैछ। अनि त्यही भएर हामी चाहिँ यहाँ खाँदैछौँ। अघि चाहिँ भिड थियो कि, लास्टै भिड छ, फेरि भिड चाहिँ एकदमै भिड छ, हेर्नु होला।
छुट्टी आज
गाइज हामी चाहिँ भित्र यस्तो भिड भयो है दिदी। आमामामा भित्र भिड देखाइदिउँ न यहाँ भिड हाम्रो आरके दाईकोमा साङ्गे लाग्दा यत्रो भिड छ है, बाफ्रे।
कति धेरै आइरहनु भएको छ मान्छे पनि।
ल यहाँ हेर्नु, अब दाई त झन् उहाँ पल्ला छेउमा हुनुहुन्छ, दाईलाई त भेटिँदै भेटिँदैन। यस्तो धेरै भिड छ, यस्तो धेरै भिड छ, कुरै नगरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ है, मैले तपाईँहरूलाई यहाँ देखाइदिइरहेको छु सबै। यति धेरै भिड छ यहाँ, भर्खर आइपुग्नु भएको उहाँ पनि घर पुगिवरी चिया सिया खाएर आउनुभयो होइन। सो एकदमै धेरै पल्ला छेउसम्म, ए हो र, पल्लो छेउसम्म भिड छ क्या। अनि त्यही भएर हामी चाहिँ यता बाहिर आएर बसेको छौँ। भित्र हामी पनि घुस्यौँ भने झन् भिड हुन्छ नि त, त्यही भएर बाहिर आएर बसेको। सो दाइ पनि एकदमै पर हुनुहुन्छ, दाइलाई त झन् भेटिँदै भेटिँदैन, दाइलाई भेट्न त सात कोस पार गएर पुग्दा मात्रै भेटिन्छ,
सन्चै हुन्छ?
एकदम बिजी हो।
एकदम भिड पनि छ क्या फेरि भित्र। अनि अब चाहिँ यहाँ मोबाइल लिएर जानुहुन्छ अरे भ्लग एडिट गर्नुको लागि, त्यही भएर अब मोबाइल दिएर पठाउँछु।
यहीँ जान आँट्नु भएको भयो।
अनि म चाहिँ अब यहाँ दिदीहरूसँगै बस्छु।
दिदी त गोइङ।
ए सर आउनु न, अनि यहाँ हेलो भनिदिनु न त, मलाई ढुकुर पानी पढाउनु हुने सर हो है उहाँ चाहिँ, मेरो ढुकुर पानी पढाउनु हुने सर हो। अनि अघि के हो,
तँलाई मात्रै होइन, मलाई पनि हो, हामी दुइटैलाई हो। हो नि होइन सर? दिदी खिचिदिनु न।
खिचौँ न त, आउनु तपाईँ
हो
आउनु, तपाईँ पनि आउनु न।
ए हजुर, ल ल
खै ल्याउनु, म गरिदिइरहन्छु। भयो, तिन चारवटा हालिदिएँ।
हुन्छ हुन्छ। आयो मेरो दिदी।
अँ, मैले चाहिँ अब भ्लग क्याप्चर गरिसकेँ होइन।
कसले गर्यो त्यो पनि देखाउनु न सुरुमा।
मलाई आउँदैन क्यामेरा।
मेरो नाम चाहिँ भन्नु, परिचय भन्नु न, परिचय भन्नु न।
भन्नु त, मेरो परिचय दिनु त।
उहाँ चाहिँ मेरो दिदी होइन, न्यु आरकेको मालिकनी। न्यु आरके मालिकनी। अलि बढीले परिचय दिएँ कि क्या हो?
होइन, न्युआरके चाहिँ म हेर्छु भन्दा भयो त्यो।
होइन, जे भने अहिलेको लागि त तपाईँ नै हो नि त। अहिले केही समयको लागि चाहिँ दिदी नै हो, किन अहिले तपाईँको हातमा भएपछि तपाईँ नै हो नि त। अनि हाम्रो चिया पकाउने दिदी
भाइरल चिया, भाइरल।
आशा स्पेसल चियाको चाहिँ मालिकनी। आम्मा, मालिक पनि कत्रो हो फेरि, कतिवटा कुरा मालिक।
ओ त्यही त। आमामा, म त
अन्त नि अरू पनि मालिकनी बनाऊ।
होइन, भयो।
ए ल ल, आयो, आजको भिडियो यति नै हो, फेरि नेक्स्ट भिडियोमा भेटौँला।
रमाइलो भयो है।
आज यस्तै रमाइलो मात्रै गरेको होइन। हेलो भनिदिनु फेरि। ल bye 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 bye.
दाइलाई पनि निकाल्नु मन थियो तर दाइ एकदम
अब दाइलाई अहिले जोडौँ साथीहरू। अहिले चाहिँ अब हामी पनि यहाँ फेरि फोटो खिच्ने कार्यक्रममा छौँ होइन, रमाइलो भइरहेछ।
अब यहाँ फोटो खिच्ने धमाका
भ्लगमा हेलो भनिदिनु न त, हेलो भनिदिनु न।
यति राम्री मान्छे
तर यति राम्रो मान्छे होइन।
यहाँ आएको कि क्या हो?
अन्त नि दाजु तपाईँ पनि हेलो भनिदिनु। हो हजुर, सबैजनाले।
कति आरिफ लागेको।
हजुर हुन्छ दाजु, ल देवरलाई मैले भ्लगमै हालिरहेको छु।
देवरलाई बिचमा राखेर खिचिदिनु अरे।
ल ल
आउनु नानी सबैजना,
ल ल, आउनु आउनु सबैजना आउनु आउनु। ऊ दाइ, उहाँ हाम्रो दाइ आउनु भयो स्पेसल। ल यसरी मिलाउन सबैजना आउनु न दाइ। तेरिका दाजु। ल म चाहिँ उयो गर्दैछु है, भिडियो बनाउँदैछु है। ल ल यहाँ हेर्नु, तपाईँ चाहिँ लड्नु होला नि फेरि।
भाँडो पनि हान्नु भयो। हेलो भनिदिनु।
Hello hello.
ए आज त तपाईँकोमा त भ्लगमा त मान्छे नै अट्नु भएन त नि,
मान्छे यस्तै हो, आरके फेन्सी स्टोर 3वटा छ नि त हौ।
त्यही भएर हो यस्तो भिड है, गाह्रो छ त हौ।
अनि मान्छे कहाँबाट हट्नु होइन?
आम्मामा, ल हेर्नु यहाँ खिचौँ न, हामी सबैजनाले खिचिसक्यौँ, अब दाइसँग फोटो खिचौँ।
ल फोटो खिचौँ दाइको हाम्रो पनि एउटा। ल।
यति धेरै भिड छ आम्मामा भित्र त। ल ल म फेरि फोटो खिचिहाल्छु।